कथा मनका यादसँग कार्यक्रममा हजुरहरूलाई स्वागत छ। नमस्कार, म याद। आज पर्पल हेजको भाग 5 लिएर हजुरहरू समक्ष उपस्थित भएको छु र अहिले ढिला नगरी कथातर्फ बढौँ। त्यसैले धेरै खाए मल थोरै खाए बल भन्ने भनाइलाई आत्मसात गर्दै म अरू कयौँ जस्तो खानको लागि बाँच्न होइन, बाँच्नको लागि खान्छु। त्यसैले आजसम्म जे जति पाइरहेको छु प्रकृतिबाट मलाई मनग्गै पुगिरहेको छ। त्यसपछि एडन भन्छन्, त्यही त, तपाईँ एकदम खुसी हुनुहुन्छ भनेर तपाईँको मुहारको चमकले नै प्रमाणित गरिरहेको छ। मलाई पनि चाहे अभाव नै किन नहोस्, खुसी खुसी जीवन जिउने कला सिक्न मन छ। त्यसपछि अकिब भन्छन्, सुखी जीवनको रहस्य नै सबैभन्दा पहिलो आफ्नो औकात चिन्नु हो। वास्तवमा हाम्रो कुनै औकात नै छैन, न हामीले गर्ने कुनै क्रियाहरू र कार्यहरूमाथि मेरो नियन्त्रण नै छ। ती सबै अरूले उच्च शक्तिले गराइरहेको हुन्छ, तर हामीले त्यो मैले गरेको कार्य मेरो फलानो ढिस्कानो गर्दै भ्रममा आफ्नो विगतको जिन्दगी बिताएर दुःख कष्टहरू निम्त्याइरहेका हुन्छौँ। तर जुन दिन म कोही होइन रहेछु, म त अरू कसैको कार्यको एउटा तुच्छ पात्र मात्र रहेछु र मेरो नियन्त्रणमा केही रहेनछ भन्ने यथार्थसँग सामना हुन्छ, त्यस दिनदेखि हामीलाई आफ्नो औकात थाहा हुन्छ। त्यही पनि नानीदेखि लागेको बानी सजिलै हट्दैन। जति प्रयास गर्दा पनि म र मेरो भन्ने अहङ्कार आउने सम्भावना रहिरहन्छ। मैले पनि जब जब त्यस्तो घमण्डको महसुस गर्थेँ तुरुन्तै शमशान घाटको एक चक्कर लगाउने गर्थेँ अनि त्यहाँ देखेर थाहा पाउँथेँ कि मभन्दा कैयौँ गुणा खतरा मानिसहरू त्यहाँ खरानी भइरहेका हुन्थे। अनि फेरि मलाई मेरो आफ्नो असली औकात थाहा हुन्थ्यो र घमण्ड हराउँथ्यो। त्यसपछि मैले जीवन यसरी बिताउन सुरु गरेँ कि मानव भोलि आउनेवाला छैन। हरेक दिन यसरी बिताएँ कि राति आरामले सुत्न सकौँ। हरेक रात यसरी बिताउँछु कि बिहान आफ्नो अनुहार देखाउन सरम नहोस्। त्यसपछि एडन सोध्छन्, तर आफूले जसरी जे गरे पनि अरूले भन्न र कुरा काट्न अनि आफ्नो सोच अनुरूपका मान्यताहरू थोपार्न छाड्दैनन् नि त। त्यसपछि अकिब भन्छन्, मानिसको सबैभन्दा ठुलो रोग भनेकै मेरो बारेमा बाँकीले के भन्लान् भन्ने हो। हरेक महापुरुषको पछाडि एक या त्योभन्दा धेरै खलनायकहरू अवश्य हुन्छन्। उज्यालोमा टल्किने पत्थरहरू देखेर मक्ख पर्नेहरूको वास्ता गर्न छोड, किनभने तिनीहरूलाई के थाहा, उज्यालोमा टल्किने त फुटेका काँच पनि हुन्छन्, अँध्यारोमा टल्किनु पो टल्किनु त, किनकि जो अँध्यारोमा टल्किन्छ त्यही हिरा हो। त्यसैले अरूले जेसुकै गरे पनि भने पनि अघि भनेका कुरा आफ्नो औकात याद गर र संयमित अनि स्थिर भएर त्यस परिस्थितिको सामना गर। त्यसो गर्न सक्यौ भने तिमी अवश्य चम्किनेछौ। आलोचकहरूसँग नडराउ, जुन आलोचनाले तिमीलाई ऊर्जा दिन्छ त्योसँग के डराउनु? तिम्रो बारेमा अरूले जति नराम्रो सोच्छन् तिमी त्यति नै बलियो हुँदै जान्छौ भन्ने कुरालाई विज्ञानले पनि प्रमाणित गरिसकेको छ। त्यसैले त्यस्ता आलोचकहरूलाई आफूलाई अझै शक्तिशाली बनाइरहेकोमा धन्यवाद दिन सिक अनि यो बुझ कि मानिसहरू जो ग्रेटफुल हुँदैनन् ती ग्रेटफुल हुन्। अकिब फेरि निरन्तर भनिरहन्छन्, जब भगवानले तिमीसँग प्रेम गर्न थाल्नुहुन्छ तब उहाँले ती सबै तत्त्वहरू जुन तिम्रो काबिल छैनन् उनीहरूलाई तिमीबाट टाढा गरिदिनुहुन्छ। यसरी बुझ, तल खस्नु भनेको दुर्घटना हो, तर फेरि उठ्ने प्रयास नगरी तल नै बसिरहनु भनेको चाहिँ तिम्रो अल्छ्याइ हो। असफल नभई कहिले सफल हुन सकिन्न। अरू केही आफैसँग रहोस् भनेर आफ्नो नकारात्मक ऊर्जा नराम्रो बानीलाई लुकाउनुहुन्न, बरु आफ्ना नराम्रा कुराहरू देखाएर हेर्नुपर्छ कि त्यो देखेपछि को आफूसँग बस्छ र को टाढा जान्छ। अनि जो बस्छन् हो तिनीले तिमीलाई सच्चा प्रेम गर्छन् भन्ने बुझ्नुपर्छ। अरूले जेसुकै सोचुन् र भन्दै गरून्, तिमी ती सबलाई व्यवस्था गर्दै आफ्नै पाराले अघि बढ्दै आफ्नो लक्ष्य हासिल गर्न सक्नुपर्छ। फुलमा पनि किरा हुन्छ र ढुङ्गामा पनि हिरा पाइन्छ। सिर्फ आफूले के खोजिरहेको हो त्यसमा भर पर्छ र तिमीले पनि त्यही पाउँछौ जे खोजिरहेका छौ। यो कुरा बुझ्नेले अरूको कहिले नराम्रो सोच्दैन र अरूलाई कहिले नराम्रो भन्दैन।
तर आजकल प्राय सबैको सम्बन्ध टपरी जस्तो भएको छ। एक दिन अगाडि निकै दुःखले गाँसिएको हुन्छ, तर भोलिपल्ट प्रयोग गरिसकेपछि डस्टबिनमा फ्याँकिन्छ। जब चरा जिउँदो हुन्छ उसले कमिला खान्छ, तर जब त्यो चरा मर्छ तब उसलाई नै तिनै कमिलाले खान्छन्। समय र परिस्थिति सदा एउटै रहन्न। त्यसैले बुढापाकाले भन्ने गरेका छन्, चाक पुछेको टालो पनि काम लाग्छ। त्यही भएर कसैलाई कम सोच्नु, हेला गर्नु र हेप्नु कहिल्यै हुँदैन। तिमी हामी सबैभन्दा शक्तिशाली भनेको समय नै हो, अकिबले भन्दै जान्छन्। मयुर नाच्दा पनि रुन्छ र गोही खाँदा पनि रुन्छ, तर भनिन्छ हाँस मर्दा पनि हाँस्छ। जिन्दगीको मतलब सफा देखिन्छ यदि बुझ्न चाह्यौ भने। दुःख परेको रात निन्द्रा लाग्दैन र सुखको रात को नै पो सुत्छ र। अरूले तिमीलाई ढुङ्गाले हाने भने तिमी उनीहरूलाई त्यही ढुङ्गाले नहिर्काऊ, बरु ती ढुङ्गाहरूलाई जम्मा पारेर आफ्नो लागि छुट्टै मजबुत घर निर्माण गर्नपट्टि लाग। गलत मानिसले जतिसुकै मिठो बोले पनि, राम्रो गरे पनि एक दिन तिम्रा लागि बिमारी ल्याउँछ ल्याउँछ। तर राम्रो मानिसले जतिसुकै नराम्रो बोले पनि, नराम्रो गरे पनि एक दिन औषधि बनेर तिम्रो काम लाग्छ लाग्छ। त्यसैले यो पनि छुट्याउन सक्नुपर्छ कि को व्यक्तिले नियतवश नराम्रो चाहेर राम्रो बोलिरहेको छ र को भित्रबाट राम्रो भए तापनि केही कारणवश नराम्रो बोलिरहेको छ। जब मानिसको जरुरत बदलिन्छ तब मानिस आफै पनि बदलिन्छ। त्यसैले पहिला यो निश्चित हौ कि तिमीलाई त्यस्ता नकारात्मक व्यक्तिहरूसँग आफ्नो जीवन जिउन जरुरत छ कि छैन। यदि तिमीलाई कहिले आफू टुट्नु, भक्कानो छाडेर रुनु छ भने त्यस्ता व्यक्तिहरूको अगाडि नरुनु, किनभने यो दुनियाँ तमासा हेर्नमा माहिर छ। आफैले आफैलाई प्रमाणित गर्न सिक, अरूलाई होइन। तिमी तबसम्म हुर्कन बढ्न सक्दैनौ जबसम्म तिमीले परिवर्तित समय र परिस्थितिको क्रमलाई सजिलै जान दिँदैनौ। जे जति कुरा भइरहेको छ विशेष कारणले झनै राम्रो हुन भइरहेको छ भनेर परिवर्तनलाई सहजै स्वीकारेर यो सत्यलाई बुझेर आत्मसात गर्दै अघि बढ्यो भने अरूले जेसुकै भनुन् या गरून् आफू खुसी भएर जिउन सकिन्छ। यदि यो कुरालाई बुझ्न सकिएन भने तिमी आफै आफ्नो इच्छाले दुखी जीवनको बाटो हिँड्नेछौ। किनभने जसको आँखामा घमण्डको पर्दा हुन्छ उसले न अरूको गुण देख्छ न आफ्नो बैगुण देख्छ। त्यसैले उसले परिवर्तनलाई प्रक्रियाको रूपमा सहजै स्वीकार्न सक्दैन र जसको इरादा नै बदल्ने हुन्छ ऊ अगाडि बढिरहन्छ, चाहे त्यो समय होस् या मानिस। यदि तिमीले साँच्चै केही गर्न चाहिरहेका छौ भने तिमीले बाटो बनाउँछौ, चाहन्नौ भने चाहिँ बहाना बनाउँछौ। जिन्दगी जिउन धन सम्पत्ति पद प्रतिष्ठा मात्र सबै कुरा होइन। कहिलेकाहीँ कोही अति आवश्यक परिरहेकालाई प्रेम र इज्जत दिएर हेर, तिमीले आजसम्म दिइरहेका व्यक्तिहरूबाट भन्दा कैयौँ गुणा धेरै तिमीले फिर्ता पाउने सम्भावना पनि हुन्छ अनि आत्मसन्तुष्टि पनि मिल्न सक्छ। अनि के बेर तिम्रो जिन्दगी अझै धेरै सुन्दर र आनन्दको पो हुन्छ कि। एक्लै हुँदा सिर्फ आफ्नो सोचलाई नियन्त्रणमा राख अनि भिडमा हुँदा आफ्नो मुखलाई। यति गर्न सिक्यौ भने पनि तिमीलाई अरूको कुराले फरक पर्न छोड्छ। कहिलेकाहीँ गुनासो गर्नुभन्दा मौन बस्नु नै ठिक हुन्छ, किनभने जहाँ तिम्रो शब्दको तिम्रो बोलीको कुनै महत्त्व र इज्जत नै हुन्न त्यहाँ त्यसलाई व्यर्थ फालेर किन बर्बाद गर्नु? हामीलाई पो पत्तो नै हुँदैन। त्यसैले अरूले के सोच्छन् के भन्छन् जस्ता झिना मसिना कुराहरूमा ध्यान दिएर बस्यौ भने तिमी कति बेला बित्छौ त्यसको तिमीलाई नै अत्तो पत्तो हुनेवाला छैन। त्यसैले समय र शब्द दुवैको उपयोग लापरवाहीका साथ अनावश्यक कुराहरूमा अल्झिएर रुमल्लिएर गर्यौ भने बर्बाद हुनेछौ, किनकि यी दुवै एकपटक गएपछि फेरि फर्किएर कहिल्यै आउँदैनन्, न त साथीहरूले नै यसका लागि फेरि मौका दिनेछन्। पेन्सिल बाहिरबाट जतिसुकै राम्रो भए तापनि जबसम्म त्यसलाई तिखारेर भित्री तत्त्व बाहिर निकालिँदैन तबसम्म त्यस पेन्सिलको कुनै महत्त्व नै हुँदैन। त्यसै गरी बाहिरी वस्तुहरू जस्तो सुकै राम्रो देखिए तापनि तिमीले यदि भित्री तत्त्वलाई चिन्दैनौ तबसम्म त्यसको औचित्य छैन। त्यस्तै अरूले के गरिरहेका छन् भन्ने कुराहरूबाट उम्केर आफ्नो त्यस भित्री तत्त्वलाई जबसम्म बाहिर निकाल्दैनौ तबसम्म तिम्रो पनि केही महत्त्व हुनेवाला छैन।
ती सबै कुराहरू तिनै व्यक्तिहरूका आउँछन् जसले उनीहरूलाई पाउन उनीहरूको पछि जान्छन्। यतिकै केही पनि प्रयास नगरी यो संसारमा केही पनि आफै आउनेवाला छैन। तिमीले आफैलाई नै काटेर राखिदियौ भने पनि यो दुनियाँको चित्त बुझ्दैन। यिनीहरू लामो समयसम्म खुसी हुँदैनन्। त्यसैले त्यही गर जुन तिमीलाई गर्न मन लाग्छ, त्यो होइन कि जुन दुनियाँ चाहन्छ, किनकि दुनियाँको सोच र नजर बदलिन समय लाग्दैन। रुखको हाँगामा बसेको चरा त्यो हाँगा जतिसुकै मच्चिएर हल्लिए पनि डराउँदैन, किनभने त्यो चरालाई त्यस हाँगामा होइन, आफ्नो पखेटामा विश्वास गर्छ। त्यसैले तिमीले अरूलाई ध्यान दिन छोडेर आफूमाथि विश्वास गर्न थाल्यौ भने जस्तोसुकै परिस्थितिको सामना गर्नु परे पनि, अरूले जेसुकै भने पनि या गरे पनि डगमगाउँदैनौ। अनि बाहिर अन्धकार हुँदा आफूभित्रको प्रकाशले आफूलाई उज्यालो पार्नतिर लाग्छौ। फुललाई लासमा चढाए पनि बास्ना दिन्छ र मन्दिरमा चढाए पनि बास्ना नै दिन्छ। तिमी पनि त्यही फुल हौ। त्यसैले हामीले आफूलाई चिनेर कुनै पनि परिस्थिति र हालतमा संयम र स्थिर भएर खुसी हुन सिक्नुपर्छ। आफूलाई बढाउने, हुर्काउने त्यस्ता आलोचनाहरूसँग कहिल्यै डराउनुहुन्न। चियामा झिँगा पर्यो भने चिया फालिदिने, तर घिउमा त्यही झिँगा पर्दा चाहिँ झिँगालाई फाल्ने र घिउ राख्ने यस दुनियाँको संस्कार र परम्परा नै हो। पानी 99 डिग्री सेल्सियसमा उम्लिँदैन, 100 डिग्री सेल्सियसमा उम्लन्छ। उम्लेको पानीले धेरै चमत्कारहरू गर्छ। त्यसलाई उमाल्ने त्यही अन्तिम 1 डिग्री हो। पानीलाई उमाल्न थप 1 डिग्रीले फरक पारे जस्तै मान्छेको व्यक्तित्व र चरित्रका सबै भाव र अभावमा त्यही 1 डिग्रीले अन्तिम फरक पार्छ। मानिस र चिम्पान्जीको डिएनए करिब 99% समान हुन्छ। मान्छे र चिम्पान्जीमा त त्यति झिनो फरक छ भने मान्छे मान्छेमै कति पो फरक होला र? वातावरण र सिकोले चाहिँ केही फरक पार्ला। अनि यो कुरा नबुझेर एउटा मानिसले आफू जस्तै अर्को मानिसलाई आजकल गरिने व्यवहारहरू हेरौँ त एकपटक। मानिस र पशुबीचको फरक छुट्याउने विवेकलाई के हामीले साँच्चै नै प्रयोग गरिरहेका छौँ त? हरेक जीवित वस्तुले आफ्नो छुट्टै पहिचान र विशेष खाले गुणवत्ता बोकेको हुन्छ। एकातिर त्यस क्षमतालाई नबुझी आफ्नो क्षमता अरूमाथि लादिदिने खालको कुपरम्पराबाट हाम्रो समाज ग्रसित त छँदैछ। अर्कातिर यदि हामी आफैले म राम्रो र असल बन्छु भनेर आफ्नो छवि सुधार्न सक्यौँ भने अरूको कुनै पनि कुराले हामीलाई असर गर्न छोड्छ र अरूले जति नराम्रो सोचे पनि हामीले उनीहरूलाई नराम्रो गर्न सक्दैनौँ। जसरी तिमी पार्टीमा जाँदा नयाँ लुगा लगायौ भने यताउता हिँड्दा, खाँदा र बस्दा त्यो नयाँ लुगा बिग्रेला कि, त्यसमा दाग लाग्ला कि भनेर त्यसलाई जोगाउन धेरै सजग र सतर्क हुन्छौ। त्यो तिमी आफैले पनि अनुभव गरेका होला। जहाँ अब एउटा कपडा जोगाउन त तिमी त्यति धेरै सजग र सतर्क हुन्छौ भने आजसम्म तिमीमा लाग्ने स्थायी दागहरू, नकारात्मक ऊर्जाहरूका दागहरूबाट, त्यस्ता सोच र कार्यहरूबाट आफूलाई जोगाउन कतिको सजग र सतर्क भएका छौ त? यो चेतनाको शक्ति तिमीभित्र कतिको सक्रिय छ भन्ने कुरा त्यो जाबो कपडा जोगाउनका लागि भएको व्यवहारबाट नै थाहा हुन्छ। तर त्यही ऊर्जालाई तिमीले आफूलाई जोगाउन पनि प्रयोग गरिरहेका छौ त? छैनौ भने पनि अब सुरु गर, किनकि सिँगै तिमी आफैमा दाग लाग्नबाट जोगाउन पक्कै पनि त्यो शक्ति स्वतः रूपमा कयौँ गुणा बढेर धेरै निक्लिनेछ। बाहिरबाट लागेका दागले केही फरक पार्दैन, पुछेर जान्छ, धोएर जान्छ। तर मुख्य कुरा आफूलाई भित्रबाट दाग लाग्न दिनु भएन। अरूले जे भने पनि मानिस साँच्चीकै असल बन्न संस्कार चाहिन्छ। त्यसैले आफ्नो लागि छुट्टै संस्कार निर्माण गर, किनभने संस्कारले विचार जन्माउँछ। मानिसमा जस्तो विचार आउँछ त्यस्तै व्यवहार देखाउँछ, अनि त्यस्तै आचार प्रकट हुन्छ, अनि जस्तो आचार प्रकट हुन्छ त्यस्तै प्रचार हुन्छ, र जस्तो प्रचार हुन्छ त्यस्तै व्यापार हुन्छ। अनि सबैलाई थाहा नै छ, राम्रो व्यापार भयो भने सपना साकार हुन्छ। केही कुरा मतलब नगरी हल्का भएर बाँच्न सिक, किनभने भारी भएर बाँच्यौ भने अनाडी भइन्छ। एक्जिस्टेन्स, वास्तविकतासँग रियालिटी, यथार्थ मिसाउन सिक्नुपर्छ। सुखी जीवनका लागि अतीतमा जे भयो भयो, त्यसलाई बिर्सिदेऊ।
त्यो पहिलो अध्यायलाई बन्द गर्दै आफूसँग भएका आफ्ना वरदानहरूमा, खुबीहरूमा ध्यान देऊ, आफ्ना समस्याहरूमा होइन। अरूलाई देखाउन बाँच्ने होइन, आफूभित्र रहेका साना साना चारित्रिक दोषहरू, क्यारेक्टर डिफेक्ट्सहरूमा ध्यान दिन सिकेर त्यसलाई सच्याउने कार्यको थालनी आफैले गरेर आत्मसन्तुष्टि लिने बानी बसाल। हाम्रो जीवनमा जहाँ समस्या हुन्छ हाम्रो चेतना पनि त्यहीँ केन्द्रित हुने हुँदा समस्यालाई समस्याको रूपमा हेर्न छाडेर अवसरको रूपमा विकास गर्न सिक। तिमी चाहिँ करोडौँको कारमा चढ या केही लाखको मोटरसाइकलमा, दुवै कुद्ने एउटै बाटो हो र अन्तिममा पुग्ने एउटै गन्तव्य हो। त्यसैले यस यथार्थलाई बुझेर आत्मसात गर्दै अगाडि बढ्न सके मात्र पनि हामी सधैँ हल्का भएर बाँचेर खुसी हुने थियौँ र आफूभन्दा माथिको हेर्न छोडेर तलको हेर्ने बानी बस्थ्यो। हामी जन्मिँदा हामी मात्र रोएका थियौँ, बाँकी संसार हाम्रो रोदनमा रमाएर खुसीले हाँसेको थियो। रुँदै रुँदै जन्मिएर रुँदै रुँदै नै मर्न नखोज, बरु हाँसेर मर्ने बाटोहरू खोज। आफूले जे सोच्यो त्यही नै पाइन्छ भनेर नभुल। आजकल बजारमा धेरै माग छ भनेर एकपटक एउटा कुमालेले चिलिम बनाउँदै थियो। त्यतिकैमा उसको श्रीमती आएर यसरी चिलिम बनाउँदा धेरै मेहनत लाग्ने तर बेच्दा थोरै पैसा आउने, बरु पानी राख्ने सुराई बनाउनुहोस्, गर्मीको मौसम पनि छ, 20वटा चिलिम बेचेर हुने कमाई एउटै सुराई बेचेर हुन्छ भन्दै सिकाएपछि त्यस कुमालेले पनि लगभग चिलिम बनिसकेको माटोलाई फेरि त्यसको स्वरूप बदलेर त्यस चिलिमलाई सुराई बनाइदिन्छ। अनि जब सुराई बनेर सकिन्छ तब कुमालेले त्यस सुराईलाई सोध्छ, कस्तो लाग्यो त नयाँ रूप पाएर? सुराईले पनि भावनात्मक तरिकाबाट उत्तर दिन्छ, मेरो त जिन्दगी नै बदलियो। पहिलाको चिलिम बनेको भए आफू नै जल्थे र अरूलाई नै जलाउँथे, तर अब जे बने आफू पनि शीतल रहन्छु र अरूलाई पनि शीतलता दिन्छु। यसबाट के सिक्न सकिन्छ भने हामी पनि परिस्थिति अनुसार सकारात्मक कुराहरू खोजेर आफूलाई त्यसैमा ढाल्न सके, जसको जे अस्तित्व छ राम्रो पक्ष हेरेर त्यसैलाई स्वीकार गर्न सिके आफ्नो अनि अरूको जीवन पनि आनन्दको बनाउन सक्ने रहेछौँ। तर आफ्नो परम्परागत सोच बदल्न आफ्नो सुविधा, आफ्नो सबै कुरालाई बन्दगी राख्न सक्नुपर्छ। लक्ष्य ठुलो लिनुपर्छ, तर काम सानोबाट सुरु गरे पनि फरक पर्दैन। याद राख कि कुनै पनि काम सानो हुँदैन, सानो हुने त हाम्रो सोच मात्र हो। कति तिमीले गर्न सक्छौ र कति तिमीले गर्न खोज्दैनौ भनी जान्न नखोज्नाले असर गर्छ। कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण छैन, तर किन गर्ने भन्ने कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। एकपटक तीनजना शुद्ध शाकाहारी मानिसहरू एउटा ढुङ्गामा चढेर समुद्र घुम्न निस्किएछन्। केही समयपछि समुद्रको बीचमा पुग्दा डुङ्गा बिग्रेछ। उनीहरू न अघि बढ्न सके न फर्किन। बिचराहरू त्यहीँ अड्किए र मद्दतको प्रतीक्षामा बसे। अरू केही विकल्प नभएर उनीहरूले आफूसँग लगेको खाना पुर्याई पुर्याई खाँदा पनि 4-5 दिनमै लगेका सबै खानेकुराहरू सकियो। तैपनि अझै मद्दत आउने छाँटकाँट देखेनन्। अब छैटौँ दिनदेखि उनीहरू भोकै बस्न बाध्य भए। आठौँ दिन पनि कुनै मद्दत आउने लक्षण नदेखेपछि सबैजनाले भोकले रन्थनिएर त्यही समुद्रको माछा समाउँदै खाँदै गर्न थाले। अर्को विकल्प नै भएन। 12औं दिनको दिन उनीहरूलाई खोज्दै मद्दत आइपुग्यो र उनीहरू सबैको सकुशल उद्धार गरेर फर्कियो। यो कथाबाट के सिक्नुपर्छ भने ती तिनैजना मानिसहरू आफूहरू शुद्ध शाकाहारी भए तापनि खाना सकेपछि उनीहरूले तत्कालीन समस्यालाई किन गर्ने त भन्ने कुरालाई महत्त्व दिए। किनभने किन माछा खाने त, आफूले आजसम्म निभाइरहेको संस्कार र परम्परालाई छाडेर किन आफू परिवर्तन हुने त भन्दा आफू जीवित रहन, आफू बाँच्न। त्यसैले आजसम्म आफूले मानेका संस्कार र परम्पराहरू मानेर सोको अहङ्कार देखाएका भए उनीहरू आफैले दुःख पाउँथे र मर्थे पनि होलान्। तर जुन संस्कारहरू र परम्पराहरूले उनीहरूलाई पीडा दिन लागेको थियो उनीहरूले त्यसको पहिचान गरेर त्यस्तो कुपरम्परालाई लात हानिदिए र आफूलाई सहज बनाए। तर के हामीले त्यस्तो गर्न सकेका छौँ त? त्यही कथित संस्कारहरू र परम्पराहरूको काँधमा चढेर नै हामीले अरूको बारेमा नराम्रो सोच्छौँ।
नराम्रो बोल्छौँ र नराम्रो व्यवहार गर्छौँ। तर यो याद राख्नुपर्छ कि अरूको नराम्रो सोच्ने, अरूलाई होच्याउने र मिटाउन खोज्नेहरू आफै मेटिन्छन्। लास कहाँ रुन्छ र? रुने त लास जलाउनेवाला नै हुन्छन्। त्यसैले सबै कुरा भुलेर दबाबमा होइन, आभासमा जीवन जिउनुपर्छ। त्यसपछि एडन सोध्छन्, हजुरका उपदेशहरूले म त धन्य भएँ। आजसम्म जुन कुराहरू सोच्ने बारे मैले कल्पना समेत गरेको थिइनँ, एक्कासी हजुरले कुनै चलचित्र जस्तै मेरा अगाडि ती कुराहरूको यथार्थसँगै मेरो हैसियत पनि देखाइदिनु भयो। तर अरूलाई यस्ता कुराहरू सिकाउने कोही नभेटिए कसरी सिक्ने, के गर्ने त? त्यसपछि अकिब भन्छन्, एउटा घरमा एकजना दुवै आँखा नदेख्ने अन्धो व्यक्ति र एकजना दुवै खुट्टा नभएको लङ्गडो व्यक्ति मात्र हुँदा त्यस घरमा आगो दन्किएर ठुलो आग लागि हुन्छ। यदि ती दुवैले मद्दतको मात्र आश गरेर गुहार गुहार भन्दै बसेको भए र कुनै मद्दत नपाएको भए उनीहरूको मृत्यु हुन सक्थ्यो। उनीहरू बीचको एकजना त आत्तिँदै पनि थियो, अब बचाउन कोही पनि नआउने भए, अब मरिने भइयो भन्दै रुन पनि सुरु गरिसकेको थियो। तर उनीहरू बीच अन्धो चाहिँ बुद्धिमानी निस्कियो। उसले आफूलाई सम्हाल्दै संयमित भएर आफ्नो विवेकको प्रयोग गर्दै आफ्नो लङ्गडो साथीलाई भन्यो, तिमी रुन र आत्तिन बन्द गर। अब जे गर्नु छ हामी दुईजना आफैले गर्नुपर्छ। अनि ढुक्क हौ, दुवै मिल्यौँ भने हामी दुवैजना बाँच्छौँ। लङ्गडो साथीले रुन र आत्तिन छाडेर सोध्यो, कसरी? त्यसपछि अन्धोले भन्यो, म तिमीलाई बोक्छु, तिमी मेरो आँखा बन अनि म तिम्रो खुट्टा बन्छु। उनीहरूले त्यस्तै गरे र दुवैजना सकुशल बाहिर निस्किए। यस्तै हो हाम्रो जीवन पनि। अरूले के गर्यो गरेन त्यसलाई सरोकार नदिई आफैले आफ्ना लागि बाटो निर्माण गर्ने हो। अरूले नभनेर नसिकाएर के भयो त? आफै सिक्न सकिन्छ। जहाँ इच्छा त्यहाँ उपाय। हामी आफैले आफ्नो क्षमताको परिधि छुट्याउँछौँ, आफूलाई कमजोर पार्ने कार्य आफैले गर्छौँ। एक घन्टा कुदेपछि थाके अब सक्दिनँ भनेर शिथिल भएर थचक्क बसेको बेला हाम्रो अगाडि अकस्मात एउटा बाघ आयो भने मरिने डरले सुरुमा भन्दा झनै छिटो कुद्न पनि सक्छौँ। यसबाट के प्रमाणित हुन्छ भने हामीले आफ्नो अपार शक्ति र क्षमतालाई एउटै दायरामा ल्याएर आफैलाई कमजोर बनाउने त हाम्रै सोचहरू पो रहेछन्। नत्र त अब सक्दिनँ, शक्ति छैन भनेर बसेको बेला आफ्नो अगाडि एक्कासी बाघ आयो भने लौ आइज खा मलाई भन्नुपर्ने हो। तर आफूभित्र आफैले विकास गरेको सोचका पछाडि नलागेर बाघबाट जोगिनका लागि भागिन्छ। आफ्नो असली शक्तिलाई चिन्न सक्यौँ भने जेसुकै होस् गर्न नसक्ने र हाम्रो लागि असम्भव भन्ने केही रहन्न। हाम्रा वरिपरि रहेका तत्त्वहरूबाटै हाम्रो विचार बन्ने हो। ती तत्त्वहरूमध्ये आफूलाई नकारात्मक विचार प्रदान गर्ने तत्त्वहरूको पहिचान गरेर तिनलाई व्यवस्था गर्न सकियो भने राम्रा विचारहरू मात्र प्रभाव हुन थाल्छ। हाम्रो जीवन हामीले निकालेको आवाज र ठोकिएर आएको प्रतिध्वनि जस्तै हो। तिमीले म तिमीलाई माया गर्छु भनेर चिच्यायौ भने ठोकिएर म तिमीलाई माया गर्छु नै आउँछ र म तिमीलाई घृणा गर्छु भन्यौ भने ठोकिएर म तिमीलाई घृणा गर्छु नै भन्ने आवाज आउँछ। त्यसैले जस्तो बोल्छौ, सोच्छौ र गर्छौ फिर्ता त्यस्तै नै पाउँछौ, कतै न कतैबाट कुनै न कुनै रूपमा। अर्को कुरा, जस्तो खान्छौ त्यस्तै बन्छौ र त्यही अनुरूप तिम्रा सोचहरू बन्छन् र व्यवहारमा देखिन्छन्। अरूलाई पीडा दिएर मारेर मासु खाने बाघ हेर्दै कति रिसाक, डरलाग्दो र परैबाट हिँडे पनि डुङडुङती गनाउने हुन्छ। तर ताजा घाँसपात खाने मृग हेर्दा नै कति मनोहर, गाजल नलगाए पनि लगाएको जस्तो मग मग बास्ना आउने, अत्यन्तै तेजिलो र फुर्तिलो हुन्छ। यस्ता कुराहरू देखेर पनि त आफैले केही सिक्न सकिन्छ। यस्तै कुराहरूबाट आफै सिक्दै अघि बढ्ने हो। तिमीले सिक्ने चाहना राख्यौ भने प्रकृतिले पाइलै पछि सिकाउन थाल्छिन्। त्यसका लागि तिमीले तिम्रो दिमाग खुल्ला र शान्त राखेर आफूभित्र विद्यमान IKB, I know better syndrome यानि मलाई सबै थाहा छ भन्ने डरलाग्दो सोचलाई पन्छ्याउनु पर्ने हुन्छ। आफू पूर्ण रूपमा सचेत भएर आफ्नो सम्पूर्ण चेतनालाई इच्छा शक्ति र कार्यशक्तिमा रूपान्तरित गर्नुपर्छ। आफ्नो दिमागभित्र विचारहरूको भूकम्प हटाएर आफू स्थिर हुँदै सबैभन्दा पहिले आफूले के गर्न चाहिरहेको हो र के बन्न खोजिरहेको हो त्यो निश्चित गर्नुपर्छ। त्यसलाई आफ्नो हरेक दिनको उत्तम 2 घन्टा देऊ। 3 महिनामै थाहा पाउँछौ बाँकी 9 महिना कसरी एकदम फलदायी र राम्रो हुनेछ। यी कुराहरू कसरी सुरु हुन्छ भनेर तिमी 60 वर्ष पुगेपछि होइन, बाल्यकालमा नै बुझाउनमा मद्दत गर्ने क्षमता समाजसँग हुनुपर्छ। कथामनका यादसँग कार्यक्रममा आजलाई भने यति नै। हजुरहरूलाई कस्तो लागिरहेको छ पर्पल हेज उपन्यास कमेन्ट गर्न सक्नुहुन्छ र यदि हजुरहरूलाई मन परिरहेको छ भने कृपया भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। अर्को भागमा चाँडै लिएर आउनेछु र यति धेरै लामो समयसम्म धैर्य गरेर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।